कक्का किकी ल है कक्का किकी।
मबाट पार लाग्दैन प्रभु।
अब हामी नबस्दा पनि भयो फ्रेममा, अब क्लोज जानु।
मेरो मुटु दिन सक्ने अवस्थामै छैन, किनभने मेरो मुटु चाहिँ टुक्रा टुक्रा पारेर धेरैले लगिसकेछ।
चलो 5 6 7 गो। मुटु झिकी मुटु झिकी मुटु झिकी।
क का कि की कु को के कै को कङ क।
नभन्नु अरूले।
कङ्का।
यो एआई गरेर राम्रो बनाइदियो।
फेल।
कका किकी दिउँला मुटु झिकी।
आयो। यहाँ कसले कसलाई मुटु झिकेर दिएको छ?
कसले कसलाई मुटु झिकेर दिएको छ मिस पबी?
बताउनुहोस्।
बरु किडनी भएको भए दिन सकिन्थ्यो, त्यही पनि काम लाग्छ लाग्दैन थाहा छैन मलाई होइन। मुटु एउटै मात्रै चाहिँ किन दिने क्या?
तर मैले चाहिँ मुटु झिकेर कसैलाई पनि दिएको छैन। म भन्दैछु क्या, सुन्नु न।
म्याकुरी बाहेक।
दर्शकवृन्द, यो पछाडिको दृश्य हेर्नुहोस्, कमेडी दरबार। यही सेट हो तपाईँहरूलाई सातै पछि हँसाउने सेट। यहाँ कमेडी दरबारको सुटिङ हुन्छ। तर आज म कमेडी दरबारले बनाएको फिल्म कका केकीको कुरा गर्दैछु। भर्खरै यदि तपाईँले एउटा गीत सुन्नुभएको छ भने, कका केकी दिउँला मुटु झिकी भन्ने गीत यदि सुन्नुभएको छ भने त्यो विषयमा कुराकानी गर्छु। मसँग दुई सुन्दरीहरू हुनुहुन्छ, म welcome गर्छु एकपटक, सजना खनाल र मिस पबी। अब उहाँहरू कमेडी दरबार हुँदै कका केकीसम्मको यात्रामा हुनुहुन्छ। अब कमेडी दरबारको प्रत्येक साताको एपिसोड त पक्कै हेर्नु भएको छ। उहाँहरूले हँसाएको, उहाँहरूले एक्ट गरेको, कहिले उहाँ होस्ट हुनुहुन्छ, कहिले उहाँ होस्ट हुनुहुन्छ, प्रतिस्पर्धा भइरहेको थियो होइन। पछिल्लो समय को कमेन्टमा आइरहन्थ्यो कसको होस्टिङ राम्रो, कसको के राम्रो होइन, यो आइरहेको हुन्छ। तर आज यति बेला कका केकी भदौ 19 गतेबाट रिलिज हुने फिल्म कमेडी दरबारको टिमले बनाएको र ओएसआर डिजिटलमा कका केकीको टाइटल सङ आइसकेको छ। उहाँहरू दुवैजना नाच्नु भएको छ, सँगसँगै अन्य पनि हुनुहुन्छ होइन त।
हजुर।
अब थोरै कुराकानी गरिहालौँ कमेडी दरबारसँग कका केकीको। त सुरुमा कका केकी दिउँला मुटु झिकीको अनुभव, एक्सपिरियन्सको कुराकानी गरौँ। त्यसपछि हामीसँग थुप्रै कलाकारहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई म पालै पालो बोलाउँछु अनि कुराकानी गर्छु। सुरुमा ओके सजिना, तपाईँ म यतापट्टि बस्छु एकचोटि। कका केकी मुटु दिउँला मुटु झिकी होइन त, कस्तो रह्यो यो गीतको डान्स स्टेप त्यो दिनको?
हजुर,
एकदमै रमाइलो एक्सपिरियन्स भयो मेरो लागि चाहिँ, किनभने म अमेरिकामा थिएँ अनि यहाँ सुट पनि थियो, त्यसको भोलिपल्ट हाम्रो यो गीतको सुट पनि थियो, कमेडी दरबारको सुट पनि थियो। सो म साँझतिर आइपुगेको थिएँ अनि भोलिपल्ट दिनभरि कमेडी दरबारको सुट भयो अनि त्यसको नेक्स्ट डे चाहिँ हाम्रो यही गीतको सुट थियो। त्यही भएर मैले प्र्याक्टिस चाहिँ केही पनि गर्न पाएको थिएन, तर मिङमा दाई he is super duper talented, उहाँले चाहिँ यस्तो मजाले मलाई त्यही दिनकै बिहान भए पनि यस्तो राम्ररी सिकाइदिन्थ्यो अनि ओभरअल एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो भयो, सबैजना एकदम सपोर्टिभ भइसिन्थ्यो। अब मेरो मुभीको गीत त फर्स्ट टाइम नै हो यो मेरो, त्यही भएर everybody was very supportive, cheering me all the time. So मलाई चाहिँ एकदमै रमाइलो एक्सपिरियन्स भयो मेरो।
ओके, अब मिस पबी पनि नाच्नु भएको छ, सँगै अर्जुन सापकोटा हुनुहुन्छ, निश्चलजी हुनुहुन्छ होइन त। चारजनाको डान्स युट्युबमा त आइसकेको छ होइन, कस्तो रह्यो अहिले आफ्नो आफ्नो भिडियो हेर्दै गर्दा आफूले?
एकदमै रमाइलो लाग्यो। यस्तो हुन्छ, अब अरू अरू म्युजिक भिडियो त मैले अरू टाइममा पनि गरिरहेको हुन्छु र मुभीको चाहिँ मैले लिडमा चाहिँ फर्स्ट टाइम टाइटल सङमा चाहिँ मैले फर्स्ट टाइम गरेको थिएँ र एकदमै राम्रो एक्सपिरियन्स भयो। एकदमै राम्रोसँग हाम्रो निङमा सरले एकदमै राम्रोसँग सिकाउनु भयो अनि अरू टिमहरू पनि, अब दरबारको टिम अलवेज नै सपोर्टिभ हुनुहुन्छ सबैजनाहरू, अरू टाइममा पनि एकदमै सपोर्ट गर्नुहुन्छ अनि यो गीतमा सुट हुँदा पनि एकदमै सपोर्ट गर्नुभएको थियो र मेरो चाहिँ यस्तो हात पनि डढेको थियो कि पुरै अहिले पनि देखिरहेको
अहिले पनि देखिरहेछ है,
देखिरहेको छ ठ्याक्कै।
छु कि यहाँसम्मको मैले ब्लाउज लगाएको थिएँ अनि यहाँसम्म चाहिँ, यहाँदेखि यहाँसम्म चाहिँ पुरै ब्ल्याक भएको छ, यहाँदेखि यहाँसम्म चाहिँ कलरै छुट्टिएको छ क्या, कस्तो घाम पऱ्यो कि त्यहाँ होइन।
भनेपछि कति मेहनत गरेर रहेछ, कति घाममा बसेर रहेछ। तपाईँलाई किन भएन त त्यो अनि?
होइन, म पहिला उतैबाट डढेर आएको थिएँ भएर।
ए
ऊ चाहिँ अमेरिकामा धेरै गर्मी भएर डढेर आएको र म चाहिँ यहाँ नेपालमा त्यति गर्मी थिएन नि त, काठमाडौँमा त्यस्तो गर्मी हुँदैन अनि त्यहाँ डाँडामा चाहिँ एकदम घाम लाग्यो, कस्तो पोल्दो रहेछ कि, अनि कस्तो पोलेको थियो मलाई। एकदमै राम्रोसँग सुट भयो र आइ पनि सकेको छ, सबैजनाले हेर्नु होला, माया गर्नु होला र कका केकी चाहिँ भदौ 19मा रिलिज हुँदैछ।
ओके, अब यो सेटमा को को हुनुहुन्छ म सबैलाई बोलाउँछु, किनकि यो गीतको फिल्मको डिरेक्टर टिम, गीतको कोरियोग्राफरदेखि राइटरदेखि सबै हुनुहुन्छ। म यति बेला श्रद्धा प्रसाई, त्यसै गरी विक्कीजी, हाम्रो कोरियोग्राफर मेघमाजी, सबैलाई म निम्ताउँछु एकपटक सेटमा आइदिनु होला।
बोलाउनु त गोपी सर।
फेरि बोलाउँछु, आउँदै हुनुहुन्छ भनेर बोलाइदिउँ। माझमा बिटी कान्छा, सरोज भण्डारी एन्ड पवन खतिवडा। ल यही टिम हो, कका के के भनौँ अथवा कमेडी दरबार भनौँ होइन त। अब मैले एउटा प्रश्न सबैलाई गर्छु, एउटा मात्रै, कका के के पुरा भन्नु पर्यो, त्यो चाहिँ विकीजीबाट सुरु गर्छु। कका के के ल ल भन्नु।
फर्स्टमै गाली तपाईँले। कका कि कि कु को के कै
अरूले
क। यो एआई गरेर राम्रो बनाइदियो।
फेल। अब तपाईँलाई सोध्छु म।
अगाडि फेल।
तिमी लेप्चा भाषामा भन्नु।
नै मलाई सोध्छु।
कहाँसम्म आउँछ तपाईँलाई? कहाँसम्म आउँछ त्यो ट्राई?
कि
त्यति नै आयो।
त्यति हो, त्यति त आयो नि, त्यति त आयो नि।
होइन के गोपी सर, अबदेखि के भन्ने थाहा छ? कका कि के दिउला मुटु झिकी मात्र भन्ने हो कि?
होइन, तर कका के के पुरा कसले भन्छ? एकजना चाहियो मलाई, पुरा भन्ने एकजना चाहियो। उहाँलाई थाहा रहेछ होइन, उहाँलाई थाहा रहेछ, पहिला त सोध्छु त्यसो भए। थाहा नभएकोलाई सोध्नु पऱ्यो नि त, के छैन?
मलाई त्यो मुटु झिकी।
कहाँसम्म? कहाँसम्म?
कका के के दिउला मुटु झिकी।
भनेपछि यहाँभरिमा कका के के भन्न सक्ने म्याकुरीजी मात्रै हो कि सजिना पनि हो?
श्रद्धा
ए सजिनाजी
श्रद्धा दी र म्याकुरी दाईलाई सोधौँ पहिला।
त उहाँलाई आउँछ भन्नु सरोजजी आउँछ।
राइट रहेछ कि छैन चाहिँ म भनिदिन्छु।
ल तपाईँ भन्नु त।
कका कि कि कु कु के कै को कौ कम कह।
ब्रिटिसहरूलाई आउँदैन सायद, तपाईँलाई पनि आउँदैन नि? ल भन्नु त।
कका कि कि दिउला मुटु झिकी।
आयो। ल अब सरोजजी भनिदिनु।
कका कि कि कुकु के के कुकु कुम क।
होस् भनिदिनु।
कका के के कुकु के के को क क।
ल एनिवे, यो आए पनि नआए पनि होइन, भदौ 19मा कका के आउने नै छ होइन। र आज मुटु झिकेको कुरा भइरहेछ होइन, यो एक लाइन भनिदिनुहोस् त, कका के के
दिउला मुटु झिकी।
दिउला मुटु झिकी।
यसरी यसरी मुटु झिकी।
यहाँ कसले कसलाई मुटु झिकेर दिएको छ?
कसले कसलाई मुटु झिकेर दिएको छ मिस पबी?
श्रद्धाले बिकीलाई, बिकीले श्रद्धालाई नै होला।
त्यो त देखिरहेको कुरा हो र के।
मुटु तान्ने बेला भइसक्यो अब। नयाँ नयाँ
म्याकुरीजी, ल म्याकुरीजीले कसलाई मुटु झिकेर दिनुभएको छ अथवा कसलाई दिन आफूलाई चाहनुहुन्छ? कसको
मुटु झिकेर त म कसैलाई पनि दिन्न।
नदिने? अर्काको पनि नलिने?
के खोज्न दिनु आफ्नो मुटु यार बेकारमा।
अर्काको पनि अर्काको पनि नलिने।
चाहिन्छ नि त, बरु किडनी भएको भए दिन सकिन्थ्यो, त्यही पनि काम लाग्छ लाग्दैन थाहा छैन मलाई होइन। मुटु एउटै मात्रै चाहिँ किन दिने क्या?
नदिने तपाईँ?
नदिने।
मेघमाजी, तपाईँ कसैलाई दिइसक्नु भएको छ कि दिन बाँकी छ कि?
होइन, नदिने।
तपाईँ नदिने?
ठिक छ, मेरो डान्सलाई नै मुटु अब।
अब श्रद्धाजी र विक्कीजी त भइसकेको छ।
मुटु झिकेर दिनुभएको।
उहाँहरूको त एक्सचेन्जै भएको छ।
उहाँको एक्सचेन्जै भएको छ।
मुटु छ उहाँको।
आइसीमा छ,
भारतबाट प्याकिङ भएर आएको होइन।
ओके, पबिजीले कसलाई दिनुभएको छ?
होइन, यस्तो हो नि त गोपी सर, मुटु झिकेर जसलाई पनि दिन मिल्यो नि। मैले मुटु झिकेर पबीलाई पनि दिन मिल्यो, सजिनालाई पनि मिल्यो, हामी यस्तो राम्रो साथीहरू
मिल्यो, तर दिएको छ छैन भन्ने कुरो हो नि त।
तर मैले चाहिँ मुटु झिकेर कसैलाई पनि दिएको छैन। म भन्दैछु क्या,
म्याकुरी बाहेक।
Control control.
मैले मुटु झिकेर कसैलाई दिएको छैन, तर यो गीतलाई चाहिँ मैले मुटु झिकेर दिएको छु, हेर्नु होला।
अब जहिले पनि कमेडी दरबारको कमेन्ट होस्, ग्रुपमा होस् होइन, मुटु झिकेर दिने भनेको कि म्याकुरी रे मिस पबीलाई रे मिस पबीले खालि भन्ने आउँछ कि कुराकानी। सँगै उभाउँदा एकचोटि होइन, उभिनै पर्ने भयो, के हो यो?
मेरो मुटु दिन सक्ने अवस्थामै छैन, किनभने मेरो मुटु चाहिँ टुक्रा टुक्रा पारेर धेरैले लगिसकेको छ।
सुन्नु न, अब त टुक्रा टुक्रा भएकोलाई फेरि एक एक गरेर जोड्नुहुन्छ नि त उहाँले, टुक्रा टुक्रा भएको कुरा जोड्नुहुन्छ नि त।
पबीलाई चाहिँ मैले मुटुको कुनामा लगाएर आएको छु, किनभने सबै मुटु भरियो, कुनामा थेचार्नु पर्ने बाध्यता आइपऱ्यो।
तपाईँ त्यही कुनामा
काहीँ न काहीँ त छु नि त होइन, धेरै राम्रो।
भनेपछि
मैले मेरो आधी मुटु कसैलाई दिइसकेँ।
भनेपछि सुन्नु, कुनामा भए पनि उहाँ बस्न चाहनुहुन्छ?
हो, एकदमै।
कुनामा भए राख्न चाहनुहुन्छ?
हजुर, कसलाई?
कुनामा भए पनि राख्न चाहनुहुन्छ मुटुको?
त्यहाँबाट निकालिदिन्छु म, त्यहाँ भेटिसकेँ मैले।
क्यामेरामा त जे नि भन्नु पर्यो नि।
लेभल के फेरि।
ल एनिवे, अब यो कुरा कका टिकी दिउला मुटु झिकी गीतभित्र उहाँहरूको प्रेम किन देखिएन त? कसले बताउने? विकीजी?
फर्स्ट लुकमा देखिसक्नु भएको छ कि म्याकुरी सरको लुक आइसकेको छ। म्याकुरी सरको क्यारेक्टर चाहिँ त्यो गीतमा अलिक
सहरको पार्टमा परे म, यतातिरको गाउँको पार्टमा भएको
भने चाहिँ फिल्मभित्र चाहिँ देखिन्छ केही न केही, गीतमा नदेखेको
गीतमा नदेखेको
होइन त?
होला होला, त्यो काटिएन भने देखिन्छ मेरो फिल्ममा।
ओके, अब यहाँ डान्सको कुराकानी गरौँ। डान्सको चर्चा पनि भइरहेको छ अहिले होइन? मेघमाजी, तपाईँले नचाउन दुईजनामा कसलाई गाह्रो पर्यो?
होइन, त्यस्तो गाह्रो त अब उहाँहरू टु बी अनेस्ट उहाँहरू डान्सर होइन, प्रोफेसनल होइन, त्यही भएर उहाँहरू अब एक्टिङ फिल्डमा यो फिल्डमा हुनुहुन्छ। त्यही पनि एउटा क्यामेराको अगाडि आइसकेपछि उहाँहरूकोमा गर्ने जुन क्षमता छ त्यसले पनि उहाँहरूले राम्रैसँग गर्नुभयो। मलाई गाह्रो त्यस्तो गाह्रो चाहिँ भयो भन्नु मिल्दैन।
अब दुवैजनालाई गाह्रो भयो
होइन, ठिकै थियो, दुईजनाले कोसिस गर्नुभयो राम्रोसँगले, त्यो पर्दामा देखिएको पनि छ। गाह्रो त्यस्तो खासै भएन।
खासै भएन।
हजुर,
उहाँ सही बोल्दै हुनुहुन्छ।
होइन,
को हो बढी नजानेको? दुईटामा आफ्नो
म
दुइटै
होइन, कवितालाई अलि नाच्नु आउँछ, मै हो तर होइन।
दुइटै नजान्ने हो
म
अब त्यस्तो मैले उहाँले अघि नै भन्नुभयो, मैले पनि त्यस्तो डान्स चाहिँ गरेको छैन नि त, म डान्सबाट आएकै होइन। अनि त्यो भएर पनि मलाई चाहिँ कस्तो कस्तो अप्ठ्यारो लाग्छ कि क्यामेरा अगाडि त्यो डान्स गर्नु भनेपछि बरु के भन्छन् नि, एक्लै चाहिँ नाच्न सक्छु, मान्छेको अगाडि चाहिँ नाच्नु लास्टै गाह्रो लाग्छ।
अब उहाँहरू त नाच्नुभयो, भिडियोमा देखियो पनि होइन, मेहनत गरेर जति टेकाएर भए पनि जानुभयो। तर आज मिङमाजीले एउटा के ट्राई गरिदिनु भने यहाँनिर एकजना व्यक्तिलाई भिडियोमा नदेखेको व्यक्तिलाई नचाइदिनु पर्यो त्यो स्टेपमा।
ल
म त मरिकाटै
यता सिकिसकेको छ,
होइन, नाचिदिनु पर्यो।
ओके, लु लु ल, ट्राई हानौँ त, ट्राई हानौँ त। लु
ल
क का कि कि
का
ल।
5 6 7 go. क का कि कि ल है क का कि।
यही चिज मिङमाजी, यही चिज मिङमाजी, यही चिज बिक्कीजीलाई नचाउनु पर्यो।
बिकी आउन मुटु झिकी,
हेरौँ हेरौँ,
मुटु झिकी, मुटु झिकी। ल
त्यो त मैले तिमीलाई सिकाएको थाहा छैन अस्ति।
5 6 7 go. मुटु झिकी दिउला मुटु।
यति चाहिँ मलाई पनि आउँथ्यो है।
अनि सजिलो
यो चाहिँ आउँथ्यो मलाई।
चलो 5 6 7 go. मुटु झिकी दिउला मुटु झिकी मुटु झिकी दिउला।
ओके, निकै रमाइलो। एकचोटि फेरि आइदिनुहोस् अब अन्तिम अन्तिममा।
अब श्रद्धाजी र बिक्कीजीलाई नचाउँ न।
ल होइन, म्याकुरीजीले भनेको मान्नु पऱ्यो। एकचोटि उहाँले भनेको, किनकि उहाँलाई हामी धेरै नचाह्यौँ, उहाँले भनेको मानौँ।
श्रद्धाजीलाई त फुल स्टेप
मुटु झिकी ल। 5 6 7 यता राइट मुटु 5 6 कुन चाहिँ होला यो वाला? ए यो 5 कक्का कि कि गरिदिउँ न त। कक्का कि कि ल है कक्का कि कि।
मेरा लेभलको डान्सर एउटा मात्र भेटेँ मैले।
मागेर मायालुले ट्याङ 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 मुटु झिकी दिउला।
ट्याङ ट्याङ आयो आयो आयो।
हामीले हेला गर्नु हुँदैन है, कान्ति भाइको पालो।
सबैले पालो पालो।
सर तपाईँले ट्राई गरिदिनु न, जाउँ न यार कान्छी, भाइरल हुने मौका यही हो क्या। कस्तो तिमी भाइलाई सिकाउनु पर्छ।
म त लास्ट टाइम सबैलाई सिकाउनु।
ल
झिकी दिउला मुटु झिकी। भाइले त दिएको दिएको भन्छ।
उहाँ पनि फिल्ममा हुनुहुन्छ है।
म पनि आर्टिस्ट हो है फिल्मको। ओके, र अब भदौको 19बाट कका के के आउँदैछ, यदि तपाईँहरू हेर्न कुन डेटमा जाने भन्ने लागेको छ भने भदौको 19बाट हलमा जानु होला। यही भदौको 19 हो। अब हामी झन्डै झन्डै 15 दिनमा छौँ यो कुराकानी गर्दा, सेप्टेम्बर 4मा आउँदैछ। अब यो फिल्म कस्तो बनेको छ, तपाईँहरू त बनाएको व्यक्ति हो नि, तपाईँले भनिदिनुहोस् अडियन्सलाई हलमा जानलाई।
यस्तो सबैलाई आफ्नो बच्चा राम्रै लाग्छ नि त, जति नै ड्रग एडिक्टै हो भने पनि मेरो छोरा त्यस्तो कहाँ हुन्छ भन्छन् होइन। तर हामी चाहिँ त्यस्तो पेरेन्टमा पऱ्यो कि कुटेर छुटेर सुधार्नेमा पऱ्यौँ कि। सो जसले हामीले तिम्रो छोरा यस्तो छ भनिरहेको छ, हामीले कुटेर सुधारेर राम्रो प्रोडक्ट बनाएको छौँ कि।
भनेपछि राम्रो छ छोरो तपाईँको।
फिक्सनल कुरा मात्र भने है बिकीले।
आउँदैछ होला।
ओके, अब कका यो कमेडी दरबारले बनाएको फिल्म भनेर अपेक्षा धेरै छ अडियन्सलाई होइन, किनकि अलिक क्रिएटिभ टिम छ यसमा होइन, युथहरू छन्। त्यस कारणले पहिला पहिला जुन जुन अरूले मेकरले बनाउँछन्, ए उही उही पालाकै बनाएछन्, पुरानो बनाएछन् भन्ने धेरै आउँछ नि, त्यो चिज यसमा आउँदैन भन्ने छ, त्यो मिट हुन्छ नि।
अब हामीले सकेसम्म होइन अब गर्न खोजेछौँ।
मिट होला भन्ने आशले नै गर्न खोजेका छौँ। अब त्यो चाहिँ फिल्म रिलिज भइसकेपछिको फिडब्याकले थाहा हुन्छ होइन। तपाईँहरूलाई कस्तो फिल भएको छ?
हामीले त अब उमेर मात्रै ट्रेलर मात्रै हेरेको छौँ होइन, अनि के अरे फुल टिजर
होइन, ए टिजर।
मात्रै हेरेको छौँ। के अरे अरू चाहिँ अब स्टोरी चाहिँ अलिअलि थाहा छ मलाई, त्यति धेरै थाहा छैन। जे भए पनि उहाँहरू चाहिँ एकदमै मेहनती हुनुहुन्छ अलवेज। के कमेडी दरबार गर्दा पनि त्यो देखिन्थ्यो कि जति बेला म टिममा इन्भल्भ भएको थिएँ त्यति बेलादेखि नै उहाँहरू चाहिँ एकदमै सबैजनाहरूलाई समेटेर यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर एकदमै एकअर्कालाई सपोर्ट गर्नुहुन्छ नि त। अनि हामी पनि त्यो उसमा मलाई लाग्छ जहाँसम्म एकदमै हामीले टिजर पनि हेरिसकेका छौँ र मुभी पनि एकदमै राम्रो बनाएको छ जस्तो लाग्छ मलाई जहाँसम्म। अब हामीले नि हेरेको छैनौँ नि त, स्टोरी चाहिँ एकदमै राम्रो छ। अब त्यही त्यसको लागि चाहिँ हजुरहरूले भदौ 19मा आफ्नो घर नजिकैको हलमा गएर हेर्नुपर्ने हुन्छ।
सजिनाको कस्तो भूमिका हो त्यहाँभित्र, के हो खासमा उहाँ के?
सजिनाको र मिस पबीको भूमिका त आज रिलिज भइसक्यो। उहाँहरू हाम्रो फिल्मकै पार्ट हो यो गीत चाहिँ होइन, फिल्मभित्रै भएको गीतको पार्ट हुनुहुन्छ। उहाँहरू चाहिँ खास अब हाम्रो गाउँ जुन
कहाँ स्टोरी भन्न लागिसक्यो, त्यो मुभी हेर्न जानु परेन नि।
उहाँले जस्तो गरिरहनु भएको छ है।
झन्डै
श्रद्धा दी त भन्दा भन्दा फ्लोमा।
ल त्यही हो, त्यही हो होइन, उहाँहरू गाउँमै छ, उहाँहरू गाउँमै हुनुहुन्छ।
ओके,
मलाई थर्काएको हेर्नु चाहिँ मान्छेले जिस्काएको।
हुनुहुन्छ हुनुहुन्छ।
एनिवेज उहाँलाई सोध्नु न उहाँको भूमिका के छ त।
ल भनिदिनुहोस्, तपाईँ नाचेको त देखियो होइन, के के छ अरू, के हेर्न पाइन्छ?
त्यति नै हेर्न पाइन्छ जस्तो लाग्छ मलाई। तर मुभी चाहिँ एकदमै राम्रो हुन्छ जस्तो नि लाग्छ। As we already watch the teaser, teaser नै यस्तो क्रिएटिभ छ होइन। अनि श्रद्धा दी, बिकी दाई एज एन इन्डिभिजुअल पनि एकदमै क्रिएटिभ होइसिन्छ। अब त्यो त मैले भनिराख्नु पनि पर्दैन, लाइक कमेडी दरबारले देखाइ नै सकेको छ उहाँहरूको क्रिएटिभिटी। सो त्यो नेपाली चलचित्रमा चाहिँ केही नयाँ टच आउँछ योबाट चाहिँ जस्तो लाग्छ मलाई। मेरो पनि एकदमै हाई एक्सपेक्टेसन्स छ, अब कुर्नै पर्ने भयो भदौ 19सम्म।
19 गते, ओके, भदौ 19मा सबै दर्शकलाई हेरौँ भन्दा अहिलेको लागि गीत हेरौँ। Thank you so much सबैलाई, thank you, thank
Yes, thank you, thank you so much, thank you.
Thank you.
you
हेरिदिनु होला हाम्रो गीत OSR डिजिटलमा आइसकेको छ।
digital.
Bye bye.